दर्शकवृन्द नमस्कार। यतिखेर हामी गोर्खा नगरपालिका वडा नम्बर 10 मा छौँ। विशेष गरी दुवै मृगौला पीडित पुर्णिमाया परियार, जो हो दुवै मृगौला पीडित भएर लामो समयदेखि डायलिसिस गरी बसिरहनु भएको छ। उहाँलाई असाध्यै समस्या परेकाले हामीलाई सम्झनु भएको छ र हामी यहाँसम्म आउन सफल भएका छौँ र हामीलाई यहाँसम्म जुटाइदिनु हुने मेरी प्यारी बुनु हुनुहुन्छ, जो परदेशमा रहेर हरेक दिन दुखी गरिब असहाय अशक्तलाई सहयोग गरिरहनु भएको छ। ओखलढुङ्गा घर हुने उर्मिला कटुवाल, जो हाल अहिले परदेशमा हुनुहुन्छ र उहाँकै साथ सपोर्टले हामीले साना साना बच्चाहरू पनि छन् र उहाँ बच्चाहरूलाई केही खाद्यान्न सहयोग होस् भनेर चाहिँ आज हामी यहाँसम्म आउन सफल भएका छौँ। आज हामीलाई यहाँसम्म आउन जमर्को गराइदिनु हुने उर्मिला कटुवाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामीले केही ल्याउन नसके पनि बच्चाहरूलाई केही खाद्यान्न र खाजा लिएर आइदिएका छौँ। उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र थोरै कुराकानी हामी उहाँसँगै गर्छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। पूर्णिमा परियार। चाहिँ 10 नम्बर
हजुर।
घर
ए, अनि अहिले माइतमै बस्नुभयो?
हजुर, माइतैमा।
किन बिरामी हुँदा चाहिँ माइत बस्नुभएको त?
पहिल्यैबाट 7 वर्ष, हजुर 7 वर्ष भयो।
पहिल्यैबाट बस्नुभयो। अनि श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
कहाँ गएको छ थाहा नै छैन।
छोडेर हिँड्नुभयो?
हजुर,
बच्चा बच्ची कत्रा थिए?
सानो सानो थिएँ।
अनि तपाईँलाई रोग लागेको कति भयो? त्यो दुवै मृगौलाको रोग लागेको कति भयो?
1 महिना भयो।
हो, डायलिसिस गर्नु भएको छ कि भएको छैन?
गरिरहेको छु।
कति कति दिनमा गर्नुपर्छ?
हप्ताको दुईचोटि।
दुईचोटि। कसरी गर्नु भएको छ त अहिलेसम्म?
दिदीहरूले पठाइदिनु भएको छ, दिदीहरूले गरे पठाइदिएको पैसाले गरिरहेको छु।
र आर्थिक सहयोग यहाँका स्थानीय गाउँवासी टोलवासीहरूसँग पनि माग्नु भएको छ?
दिनुभएको छ।
भरतपुरमा लगेर गएँ। अनि त्यहाँ त डायलिसिस गर्नुपर्छ भन्यो, अनि दुइटै मृगौला फेल भनेर भन्यो। अनि त्यहाँबाट त अनि दुइटै मृगौला फेल भएर अनि मैले डायलिसिस गरेर वहाँ गएर लिएर आएँ। अनि त्यहाँबाट 11 दिन बसेँ। अनि 11 दिनबाट अनि त्यहाँबाट घरमा गएर गोर्खानी छ भनेर भन्नुभयो। अनि लिएर आएर अनि त्यहाँबाट फेरि के अरे बाबु
फिस्टुला।
फिस्टुला गरेर लिएर आएँ हातमा। अनि यहाँको यहाँ सार्ने भनेर यहाँ सजिलो भयो भनेर अनि त्यहाँबाट त अस्ति भर्खर फेरि उमा गएर फिस्टुला गरेर लिएर आएको छु, भरतपुर लिएर गएर।
कहाँ देखाउनु त? ए, अहिले चाहिँ यहाँ डायलिसिस मात्रै गर्ने हो?
हजुर हजुर, भोलि जानु छ भोलि, अनि बिहिबार र सोमबार जानुपर्छ।
हप्तामा दुईचोटि जानुपर्छ? डायलिसिस त निःशुल्क हुन्छ, जान आउन गाडी
हुँदैन, निःशुल्क नागरिकता छैन। 2850 रुपियाँ लिनुहुन्छ, अनि गाडी भाडा तिर्नुपर्छ, हिँड्न सक्दैन।
ले भने एकचोटिमा 3000-3500 खर्च हुन्छ।
हजुर, 5000 हुन्छ उस्तै पऱ्यो दिनमा। अब गाडी भाडा बिहान ट्याक्सीमा जानु पऱ्यो, ट्याक्सी फेरि फर्केर आउँछ, हजार हजार लिइदिन्छन्।
ए हजुर, गाडीमा जाँदा भयो।
अनि त्यहाँबाट दिनको 5000 हुन्छ। गाउँले दिदीबहिनीहरूले सबै सहयोग गर्नुभएको छ अलि, त्यो पनि सिद्ध्याएर आइहाल्यो। अनि अहिले यसो दिदीबहिनीले यताउति गरेर पुऱ्याइराखेको थिएँ। अबदेखि अब त्यही गर्नु पैसा पनि छैन।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ थाहा छैन? फोन सोन कन्ट्याक्ट?
छैन, 7 वर्ष भयो। कता गयो थाहा भएन। बाबु 2 महिनाको सुत्केरी थियो, म कोठा लिएर बसेको थिएँ। अनि त्यहाँबाट निस्केर हिँडेको, डमौली जान्छु म आइहाल्छु भनेर गएको मान्छे त्यहाँदेखिबाट आएन।
नातिनी अब यसरी आमालाई गर्नु पर्यो यस्तो भनेर काम गर्न गएको छ, अर्कै काम गर्न गएको छ। यो दुईवटा बच्चाहरू लिएर उनीहरूले लिएर बसेको।
तपाईँको चाहिँ को को हुनुहुन्छ तपाईँसँग चाहिँ? यो नानीको तिनवटा परिवार, तपाईँ अनि छोराछोरी।
हजुर, अनि छोराहरू कान्छो छोरो यतापट्टि बसेको छ, ठुलो छोरो उयो हो। अनि त्यहाँबाट छुट्टिएर बसेका छन् उनीहरू। अनि म यही छोरीहरू भनेर अब यिनीहरूलाई पाल्ने कसरी पाल्ने हुर्काउने भनेर बसेको।
अनि श्रीमान चाहिँ इन्डिया गएदेखि आउनु भएको छैन कि बाजेर झैझगडा भएर कि अर्को श्रीमती लिएर कि
झगडा गरेरै गयो।
झगडा गरेर जानुभयो? अनि छोराछोरी पनि ठुल्ठुलो रहेछन्, छोराछोरीसँग फोन सोन हुँदैन? गएदेखि कति वर्ष भयो इन्डिया गएर बस्नुभयो?
भयो 8 वर्ष।
त्यसपछि आउनु भएन।
अनि यही छोरीलाई अब आमा छोरी मिलिजुली गऱ्यो। अनि त्यहाँबाट खाने गरेको थियो। अब त्यस्तो बिरामी भइदिइहाल्यो। एक्कासी बेलुकामा खाना खाएर सुतेको, ल नानी पेट दुख्यो भन्थ्यो। पेट दुखेर खाना खाँदा पेट दुखेर भुँडी फुल्यो, मेरो खाना अजिलो भयो भने, पेट दुख्यो भने गऱ्यो। अनि त्यहाँबाट त आज जाउलो पकाएर खाने खाऊ त छोरी भनेर म मेला जाउलो पकाऊ है भनेर म मेलामा गएँ। मेलाबाट आउँछु त अनि त्यहाँबाट आएर खानासाना खाएर अब फेरि सुतेको। अनि एकैचोटि बेलुका त बेहोस भएछ। बेहोस भएर मुखभरि राल र गाजै गाज बनायो। अनि त्यहाँबाट त के भयो के भयो भनेर ठुलो छोरालाई बोलाएँ, दिदीलाई के भयो ल न बाबु आइज भन्यो। अनि गाउँलेहरूलाई बोलाएँ। अनि त्यहाँबाट त कसैले पैसा दिने, कसैले गाडी बोलाइदिने गर्नुभयो। ल दुइटै खतम भयो भने पीडा त अचम्मै पीडा छ मलाई, किनभने यसलाई बालबच्चा छन्, यसलाई बचाइदिनु पाए थिएँ, केही न केही गरेर खान्छन् जस्तो लाग्छ।
घर पनि आउनु भएको छ।
आमा बाउ त हरायो हरायो, आमा छोरी पनि छोरछोरी टुर आउँछन्, यो मरेर गयो भने मैले कसो गर्ने जस्तो लाग्छ। मान्छे भएर यत्तिकै हिँडेर बसे मात्रै हेर्नु, मलाई जति पीडा कसैलाई छैन। जसरी पनि बाँच्नु पर्दो रहेछ, हिँड्नु पर्ने रहेछ मान्छे मान्छे। यही छोरीको पिर भयो मलाई बाँच्नु, यसलाई पिर भयो, यसलाई बचाउन सक्छु कि भनेर अलिअलि कोसिस गरेको छु। उता गएको छु, गाममा रहेछु, गर्छु, गाउँलेहरू सहयोग गर्नुहुन्छ। अनि अलिअलि अनि त्यसैले डायलिसिस गर्छु, लिएर आउँछु। अनि अरू त जति जति वर्ष भयो बुढो हराएको त्यति पहिल्यैदेखि नै ल्याएर मैले राखेको। अनि पहिल्यैदेखि ल्याएर राखेको थिएँ। अनि त्यसो गर्दा गर्दा मैले ज्वाइँलाई पसल पनि राखिदिएँ नि हो, समूहबाट पैसा झिकेर छोरीलाई राम्रोसित पाल्छ भनेर पसल पनि राखिदिएको। अनि त्यही जाँड खाँदा खाँदा जाँड खाँदा खाँदा अनि त्यही पसल पनि, पसलको सामान पनि अरूको लुगा सिलाउन ल्याउँदा पनि सबै त्यही बेच्दै खाइदिँदै। अनि पसल राखेको थिएँ मैले, त्यो पसलको रौसी पनि चोर्दै खाँदै गर्ने, त्यहाँदेखि गर्दा गर्दा यता र उता हिँड्ने खाने गर्ने। अनि पैसा आज सिलाउनु न, आज त काम आएको छ सिलाउनु भन्दाखेरि त्यो काम पनि नगरिदिने। अनि दिनभरि सिलायो, अनि त्यहाँबाट अनि अलिअलि पैसा हुने, अनि त्यहाँबाट त त्यत्तिकै रौसी खाँदै हिँडिदिने। यो सुत्केरी भएको थियो, त्यो यो सुत्केरीलाई म त्यहाँ बसेर मैले भात पकाइदिएर घरबाट नै चामल लाँदै पकाउँदै खुवाउँदै गरेँ। अनि त्यहाँबाट त उसलाई वास्ता व्यस्तै नगर्ने, खालि आफै रौसी खाएर हिँड्ने। अनि त्यहाँबाट त छोरछोरीलाई भोकै बस, सुत्केरी भएको छोरीलाई अब भोकै राख्न मन नसक्ने, छोरछोरीको तैपनि अब त डर हुने, कहिले बुहारीहरूले कराउँछन् कि छोराहरूले कराउँछन् कि भनेर उसलाई छोड्दैन भन्यो भने नि छोरी बोकै छ भनेर नि म अनेक गरेर नि चामल घरबाट लिएर गएर नि मैले पकाएर खाँदिन्थेँ छोरीलाई। कसरी गर्ने, गाउँको दिदीबहिनी दाजुभाइले अलिअलि यसो सहयोग गरेका छन्। अनि त्यहाँबाट त त्यो सहयोग पा बेलामा अनि त्यहाँबाट जानु उताबाट विदेशबाट उसले छोरी थिए, दिदीको छोरी थिए। अन्त त्यो दिदी छोरीले एकखेर जर्मनबाट 27,150 पठायो। अन्त त्यसले गरेर गएर भरतपुर यताउति गरेँ। अनि त्यहाँबाट फेरि पछि आएर अनि आएर अलिकति दिन भयो, अनि त्यसैले गर्दैछु मैले। अनि पहिले गाउँघर दिदीबहिनीहरूले दिएको पैसा चाहिँ भ्याइयो पहिले, अनि त्यसले त्यसैले गर्दै थिएँ अलिअलि। अब भोलिबाट त त्यही पैसा पनि
डायलिसिस त निःशुल्क हुन्छ, निःशुल्क गर्नु भएको छ?
गरेको छैन, पैसामा गरिरहे,
छैन, पैसै तिर्ने हो।
किन निःशुल्क नभए तपाईँलाई थाहा छ?
नागरिकता नभएर
तपाईँको माइतको नागरिकता छैन?
छैन,
अनि घरतिर नागरिकता बनाउनु भएको थिएन?
बनाएको छैन।
किन नबनाउनु भएको त? यत्रो त्यति बेला छोरछोरी पाउँदा अनि कसरी जन्मदर्ता नभई छोरछोरीलाई कसरी पढाउनु भयो?
यहीँ मै पढेको स्कुलमाबाटै सरहरूले चिन्नु भएको छ, पढाइदिइरहनु भएको छ।
हजुर, कति कतिमा पढ्छन्?
7मा र 2मा।
दुईटा, एउटा चाहिँ पढ्दैन?
हजुर, नानी पढेको छैन, नानी काठमाडौँतिर। बाँच्न मन लाग्छ मलाई। राम के अरे दिदीबहिनी दाजुभाइहरू सहयोग पायो भने बाँच्छु, छोराछोरीलाई राम्रोसँग पाल्छु।
पक्कै पनि यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ उहाँलाई चाहिँ सबै सपोर्ट गरिदिनु होला। उहाँका साना साना बाबुहरू छन्, किनकि एक त श्रीमानले छुट्यायो, त्यसमा पनि माइत बस्नु भएको छ। माइतमा पनि आर्थिक अवस्था निकै कमजोर छ, तर पनि आजसम्म उहाँलाई साथ सपोर्ट गरेर आमाले दुःख जेलो गरेर पनि आज नाति नाति हुर्काइरहेको छु भन्नुभएको छ। आमा, के भन्नुहुन्छ त सबैलाई यो मिडिया मार्फत चाहिँ?
हजुर, मिडियामा सबैलाई नानी बाबुहरूलाई सबैको मैले सहयोग पाउँछु कि भनेर आशा छ। छोरी हुर्काउँछु, पाल्न बाँच्छ कि भनेर मलाई धेरै आशा छ। मलाई यो नाति नाति छोरी बाँधिदिए नाति नातिनीको यसो सहयोग हुन्छ सबै गर्छ भनेर मलाई त्यति आशा छ।
तर के भन्नुभएको छ?
डाक्टरले के भन्ने, डायलिसिस बाँचुन्जेल डायलिसिस गरिरहनु पर्छ भन्नुभयो। हप्ताको दुईचोटि डायलिसिस गरिरहनु पर्छ। पैसा छैन, केले गर्ने मैले?
जो सबैसँग सहयोगको आशा गर्नुभएको छ।
हजुर, सबैले सहयोग गर्नुहुन्छ कि भनेर मलाई धेरै धेरै आशा छ मलाई।
नमस्कार, तपाईँको नाम के हो?
नमस्कार। साजन परियार।
ए, कति वर्ष हुनुभयो? बाबालाई चिन्नु भएको छ? बाबाको नाम के हो?
राजु परियार।
तपाईँ सानो हुँदा छोडेर गए है? सानो बाबु हुनुहुन्छ साजन परियार, जहाँ बाबाले 2 महिना भएर छोडेर हिँड्नेदेखि आजसम्म बाबाको पत्तो छैन। बाको कुरा गर्दा भने निकै रुनु भएको छ, किनकि बच्चा हो, आफ्नो घर परिवारमा आमालाई पीडा हुँदा सबैलाई गहभरि आँसु हुन्छ भने बच्चाको मन हो, सबै साथीको आमा हुँदा हामीले केही गर्न नसके पनि एउटा परदेशमा रहेर जो उर्मिला कटुवाल हुनुहुन्छ ओखलढुङ्गाबाट अहिले हाल परदेशमा हुनुहुन्छ, उहाँले बच्चाहरूको केही खाद्यान्न सहयोग होस् भनेर हामीलाई एक बोरा चामल, बिस्कुट, नुन, तेल, चिनी, दाल, चियापत्ती, लुगा धुने साबुन सहयोग गरिदिनु भएको छ। विशेष गरी ओखलढुङ्गाको उर्मिला कटुवाल जो परदेशमा हुनुहुन्छ उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। नै जो जसले यो भिडियो हेर्नु भएको छ उहाँलाई सबैले सहयोग गरिदिनु होला, किनकि मान्छेलाई कतिन्जेल बाँच्छ थाहा नभए पनि डायलिसिस गर्दै गर्दा केही बाँच्न सक्छु कि भन्ने उहाँलाई धेरै ठुलो आशा छ, किनकि भर्खरै एक महिना मात्र भएको छ र उहाँलाई राम्रो उपचार भएर बस्न सक्नुभयो भने यी बच्चाहरू बाबाले छोडे पनि टुहुरा हुनबाट बचाउन सकिन्छ कि भनेर आमाले धेरै गुहार्नु भएको छ। सबैले सहयोग गर्नुहोला।
सबै दाजुभाइ दिदीबहिनीहरूले मेरो भिडियो हेरेर बस्नेहरूले सहयोग गरिदिनु होला। बाँच्छु, यति सहयोग पाएँ भने बाँच्छु भन्ने मलाई लागिरहेछ। बच्चाहरू हुर्काउनु।
जीवनमा धेरै दुःख गर्नु भएको छ उहाँले। जब बिहे गरेपछि एउटा श्रीमानसँग रमाएर कमाएर हिँड्ने बेलामा माइती घरमै बस्नु पर्दाको पीडा, त्यसमा पनि दाजुभाइ सँगसँगै बुवा पनि हुनुहुन्न र माइतीकै आडमा माइतीमै गाह्रो छ, त्यसमै बसेर आफ्नो दुःख जिलो गरेर परिवार पालिरहनु भएको थियो। आज उहाँलाई नै दुवै मृगौला फेल भएको कारणले चाहिँ उहाँले धेरै तपाईँहरू जस्तो देश परदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले थोपा थोपा सहयोग गरेर उहाँलाई बाँच्ने आशा छ। पक्कै पनि सबैले सहयोग गर्नुहोला र हामी उहाँकै दाइसँग पनि कुरा गर्छौँ। यहाँ नमस्कार, हजुरले हिजो फोन गर्नुभयो,
नमस्ते। हजुर हजुर, मेरो दिदी
कति वर्ष भयो यहीँ आएर भन्नुभएको छ?
यहाँ बसेको अब मुटिङ भयो 10-12 वर्ष जति। पैसा सङ्कलन अब घरमै अब गाउँ यहाँबाट लाँदासम्म त अब गाउँघरबाटै चन्दा सन्दा उठाएर यहाँबाट।
हजुर, त्यतिखेर लिएर जानुभयो। एक त माइत बस्यो, अब घरमा यहाँ आर्थिक अवस्था पनि के कस्तो छ?
हजुर हजुर, छैन, केही पनि छैन। अब आर्थिक अवस्था भनेको कमजोर, अब जिरोमै हो, पुरै केही पनि छैन। अब बच्चाहरू पनि अब सानसानै, उसको अब एउटा छोरी अब 17-18 वर्ष भएको छ, ऊ आफ्नै ज्यान पालेर यताउति अब दुई चार पैसा दिने, यताउति घर पढाइ गरेर हेरिरहेको थियो। अब आमा छोरी नै बसिरहेको थियो यताउति, अब मेलापात अर्काको हिँड्ने गरेर खाएको मान्छे हो। अनि अहिले केही पनि थिएन उनीहरूसँग। अनि यताउति गरेर सबै मागेर अनि अलिअलि ऋण चन्दा उठाएर गएर गराएर अनि आफन्त आफ्नो मान्छेहरूले पनि यताउति हेर्ने सहयोग दिनुभयो सबैले। यो भिडियो हेर्नुहुने सबै महानुभावहरू दर्शकहरूले उहाँको अवस्था हेरेर बुझिदिएर दुःख सुख बुझिदिएर अब जति सक्नुहुन्छ आफूले सके दुई चार पैसाले केही थप हुन्छ कि भनेर यताउति हेरिदिनुहुन्छ भन्ने अब उहाँहरूलाई अब अनुरोध गर्दछु। अब सबैले अवस्था हेर्ने, दुईवटा किडनी फेल भइसकेपछि अब दया धर्मले सबै दर्शकहरूले गरिदिनु हुन्छ। दुई चार थोपा थोपाले अब होइन उसको सहयोग राम्रो हुन्छ भने गरिदिनु होला भन्न चाहन्छु। त्यो पनि अब त्यस्तै हो। अब होइन सानैबाट अब बाबुहरूले यताउति नभएको होइन, अब जग्गा जमिन टन्नै थियो होइन। अब बिचमा अब हामी सानसानै थियौँ, बच्चै थियौँ, त्यति बेला पनि अब हामीले नथाहा पनि गरेर हजुरआमाले बेचिदिनु भयो। अब हामी ठुलो भएपछि मात्रै एक्कासी अब आएर उहाँहरूले किन्ने मान्छेले आएर बस्दैछ, अब हामीलाई पनि थाहा भएपछि अब त्यो थाहा थिएन हामीलाई पनि सानैमा बाउ बाहिर इन्डियातिर, इन्डिया बाहिर बाहिर सानैदेखि हामी सानो हुँदादेखि नै बाहिर अब घर आउनुहुन्थेन। आए पनि यताउति अब दुई चार पैसा दिने, अब उहाँै बाहिर बाहिर हिँड्नुहुन्थ्यो। अनि हजुरआमाले अहिले बुवा पनि कन्ट्याक्टमा हुनुहुन्न।
अहिले कन्ट्याक्ट छैन बुवासँग।
अब हाम्रो आए त केही पनि छैन।
अब हामी नै अब यताउति अलिकति एक दुई सुर्का बाँकी भएको जग्गामा चाहिँ अब घर बनाएर बस्ने ठाउँ बनाएर बसेका हौँ हामी पनि। अब हामीले पनि भएको भए एउटै दिदी हो, बचाउन हामीलाई नि एउटै दिदी अब माया लाग्छ। अब दिदी बहिनीलाई अब हद कहाँ जाऊँ भन्न सकिँदैन, मर भन्न सकिँदैन। अब माया त छ, माया मात्रै भएर नहुँदो रहेछ होइन। अब बचाउने अब मुख हेर्ने बस्ने उपाय भन्दा हाम्रो पनि अब केही यताउति केही सहयोग अब गर्न सकेको छैन अहिलेसम्म, त्यस्तै भइरहेछ अहिले।
दर्शकवृन्द, तपाईँलाई अचम्म लाग्न सक्ला यति हट्टकट्टा हुनुहुन्छ यस्तो कुरा गर्यो भनेर। उहाँ आफै शारीरिक अशक्त पनि हुनुहुन्छ, न उहाँ आफै कमजोरी हुनुहुन्छ र यस्तो अवस्थामा पनि उहाँले दिदीलाई उपचारको लागि जताततै डोर्याएर हिँडिरहनु भएको छ। सबैले यो भिडियो हेरेर चाहिँ सहयोग गरिदिनु होला। हजुरलाई चाहिँ के भयो?
मेरो अब म यो 5-7 वर्षकै उमेरमा हो, बुवा आमासँगै अब इन्डिया गएको थिएँ।
हजुर,
अब इन्डिया जाँदाखेरि अब सानै उमेरमा अब त्यति बेला अब पोलियो भन्ने अब यहाँ नेपालमा खाइरहने भिटामिन ए अब पोलियो रोग, पोलियोको औषधि खाइरहेको थिएँ। अब उहाँ इन्डियामा अब बाबाले लिएर जानुभयो। अब उहाँ पोलियो भन्ने अब इन्डियामा नपाउने रहेछ, अब उहाँ यहाँ खान पर्ने, त्यो पोलियो कम भएर चाहिँ अनि त्यो आदि शरीरहरू सुक्दै गयो नि, अब ज्वरो आउने अनि आफै आफसे अब के भयो त्यो मलाई पनि अब यदि
छोरीलाई सबैले देश परदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले छोराछोरीहरूले मेरो छोरीलाई धेरै सहयोग गरिदिनुहुन्छ कि भनेर मलाई ठुलो आशा छ। मेरो नानीलाई यसो बाँच्छ कि भनेर मलाई आशा छ। दिदीबहिनी दाजुभाइहरूले दिदीबहिनीहरूले मेरो यति पठाइदिनु भएको छ खाजाहरू, तिनीहरूलाई धन्यवाद छ, सबैलाई धन्यवाद छ। मेरो नानीलाई साह्रै बाँच्छ कि भनेर मलाई धेरै आशा छ। निमेक धिमेक गरेर छोरछोरीलाई हुर्काएको छु मैले, नाति नातिनालाई। अब अलि धेरै अलि सहयोग पाउँछु कि भनेर मलाई यसलाई बचाउने सहयोग पाउँछु कि भनेर मलाई ठुलो आशा छ।
गाउँबाट पनि उहाँलाई धेरैले सपोर्ट गरिरहनु भएको छ, हामीसँगै आउनु भएको छ। गाउँको समाजसेवी जसले हरेक दिन दुखी गरिब असहाय अशक्तलाई सपोर्ट गर्दै आउनु भएको छ र आज हामीसँग हुनुहुन्छ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर नमस्ते, मेरो लक्ष्मण देवकोटा।
हजुरको शुभ नाम?
हामी चाहिँ यहीँ छिमेकी पनि हो, हामी नजिकै छौँ। अब हामी गाउँघरको चाहिँ नि चेलीबेटी हो, हामी के अरे साइनाले भान्जी पनि भन्छौँ हामी। त्यसले गर्दाखेरि चाहिँ नि जब उनी त आर्थिक अवस्था पहिलेबाट कमजोर हो, बाबुआमाको पनि पहिलेबाट आर्थिक अवस्था कमजोर, एक किसिमले भन्दा सुकुम्बासी जस्तै हो, केही पनि छैन।
हजुर
अब बस्नलाई सानो घर छ, त्यही पनि तिनवटा घर बनाउनु पऱ्यो, तिनवटा छोरछोरी यसो यसो गर्दाखेरि चाहिँ बच्चाहरू हुर्किँदै गयो, गर्दाखेरि चाहिँ उयो चाहिँ यो नि सबै सार्वजनिकै हो, केही पनि छैन। एउटा चाहिँ छानो पनि आफ्नोमा राख्ने ठाउँ छैन, त्यस्तो स्थिति छ होइन। दुःख बिचेला गरेर त्यहाँबाट चाहिँ नि यो नानीको आमाले राम्रोसँग चाहिँ नि बच्चाहरू जो आफूले जे सकेको हुर्काएर बसिरहेको थियो, स्वार्ने पिट्ने छोरछोरी उ गरे दुनियाँ गर्ने गरेर चाहिँ गर्न थाले। त्यहाँबाट त्यो देख्न नसकेर आमाले सहन नसकेर ल्याएर छोरछोरीलाई चाहिँ नि आमाले सक्नु त सहयोग गरे सबै कुरो चाहिँ राम्रो घर परिवार हो भनेर दुनियाँ थियो गरेको थिए। हुँदा हुँदै चाहिँ जाँड खाने पिट्ने दुनियाँ गरेर आमाले ल्याएर चाहिँ माइतमा उ गरेर चाहिँ ल्याएर राख्नुभयो। अनि गर्दा गर्दा यिनीहरू यहीँ हुर्किने पढ्ने यता गरे, त्यहाँबाट बुढो हराएको अहिलेसम्म छैन। अर्कोतिर चाहिँ फेरि नानीको बाबा पनि विदेश भएको पनि 8-9 वर्ष भयो, एकातिर त्यो पीडा आफ्नो छँदैछ, फेरि सम्पर्कै छैन। अहिले केही सहयोग गर्ने भनेर दाजुभाइले एउटा भाइ चाहिँ विदेशतिर गएका छन्, अर्को आफै अपाङ्ग छन्, के गर्ने? त्यो बिमारी हुँदाखेरि पनि हामी गाउँलेहरू सबैजनाले मिलेर त्यहाँबाट चाहिँ सहयोग गरेर चाहिँ आफ्नो ठाउँबाट आफूले सकेको सहयोग गरिदिने, यो जोसुकै मान्छेलाई पनि अपरझट पर्ने कुराहरू हो भन्न चाहन्छु। उर्मिला बहिनीले पनि चाहिँ नि खाद्यान्न पठाउनु भएको रहेछ, म पनि उहाँहरूसँगै भेट भएर उहाँहरूसँगै चाहिँ यहाँसम्म चाहिँ आइपुग्ने यो के अरे खाद्यान्न लिएर। उहाँ बहिनीलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि खाद्यान्न पठाउनु भएको छ, परिवारसम्म आइपुगेको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू धेरै धेरै धन्यवाद बहिनी, तपाईँको चाहिँ ठुलो चाहिँ नि एकदम सहयोगी मन रहेछ। त्यसले गर्दाखेरि अरूलाई पनि चाहिँ नि एउटा उदाहरणीय चाहिँ काम गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै सहयोगी हातहरू चाहिँ अगाडि बढोस्, एउटा चाहिँ मान्छेहरूले चाहिँ नि हेर्दा हेर्दै चाहिँ नि मर्न नपरोस्, मृत्यु अँगाल्न नपरोस्, साना साना बच्चाहरूको बिजोग नहोस्, यही चाहिँ भन्न चाहन्छु।
जुन हामीलाई ओखलढुङ्गा घर हुने अहिले देश परदेशमा रहेर धेरै दुखी पीडितको सहारा भोका नाङ्गालाई सहयोग गर्दै आउनु भएको छ उर्मिला कटुवाल देश परदेशबाट र उहाँलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले साना साना बाल बच्चालाई केही खाद्यान्न पठाइदिनु भएको छ। र
मिनाजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई यति सहयोग गर्नुभएकोमा। यस्तै सहयोग अरूहरूले पनि गर्नुहुन्छ भन्ने आशा राखेको छु। अनि उपचार खर्च दिनुहुन्छ कि भन्ने आशा छ, बाँच्छु कि भन्ने आशा छ मलाई, त्यही हो।
जो देश परदेशमा रहेर पनि हरेक दिन दुखी गरिब असहाय अशक्तको घाउमा मलमपट्टि लाउँदै हातेमालो टिभीसँग सहकार्य गरेर हिजोको दिनमा पनि धेरै पीडितहरूलाई सहयोग गर्ने उर्मिला कटुवाललाई धेरै धेरै धन्यवाद। आज त्यसै गरी ओखलढुङ्गा चम्पादेवी 9 की उर्मिला कटुवाल हामीसँग सहकार्य गरेर धेरै बिरामीहरूलाई सहयोग गरिरहनु भएको छ र आज 10 किलो आज छेपेटारमा आएर गोर्खा नगरपालिका 10 छेपेटारमा आएर चाहिँ आज हामीले उहाँलाई यस सामान हस्तान्तरण गर्न लाग्छौँ। विशेष गरी उर्मिला कटुवाललाई धेरै धेरै धन्यवाद। यसरी नै अरूले पनि थोपा थोपा सहयोग गर्नुभयो भने पक्कै पनि उहाँको जीवन बचाउन सकिन्छ कि भन्ने हामीले धेरै आशा गरेका छौँ र सबैले जहाँ जहाँबाट यो भिडियो हेर्नु भएको छ सबैले जे सक्नुहुन्छ सपोर्ट गर्नुहोला। र ल मम्मीलाई नपिने है, राम्रोसँग पनि।